चोकदेखि हामी स्टार्ट गरेर सर लाग्यौँ। अब मङ्गलबारे चोक हुँदै भान्चोक हुँदै हामी श्याम चोक जाने हो। हामी बुद्ध चोक आइपुग्यौँ। बुद्ध चोक। हेलो नमस्ते, म सब्जी लिन अब चाहिँ मेरो सासू मम्मीले सब्जी पठाउनु भएको छ, म लिन गइरहेको छु बाइकमा चढेर, बाइकमा भाइसँग। इभान आउनुहोस्।
इभान आउनु बस्नु।
अब हिँडेको, अब त्यति बेला दोकानमा छिर्नु पर्नेछ, चिसो किन्नु पर्नेछ। चिसो किनेर अब पर घरमा ल्याइदिनु, अब लगाउनु पर्यो नि त। आज शनिबार हो, बस्दा बस्दा वाक्क लाग्यो, त्यही भएर फर्केर गएको। सब्जी पनि पठाइदिनु भएको छ, लिन गएको। अब यहाँ मार्केटमा छ क्या भाइ, यहाँ मार्केटमा एकछिन चिसो किन्ने अनि जाने, चिसो लगेर जाने भएको छ नि त, त्यही भएर किन्ने अनि जाने हो। यहाँ लिन गएको, अब अनि जाने छु।
भिडियो गर्दा आउँदैन कि क्या हो?
विष्णु चोकदेखि हामी स्टार्ट गरेर सर लाग्यौँ। अब मङ्गलबारे चोक हुँदै भान्चोक हुँदै हामी श्याम चोक जाने हो। के लिनु अरे बा? सब्जी लिनु, बोजूले पठाएको है नातिको। भातबारीको ठाउँ एकदम भातबारीदेखि आइपुग्यो।
पाएन अरे हिजो त पर्खेको पाइनँ त्यो टर्केको अरे।
लाग्दैछ घर कति टाइम लाग्छ, कति आउँछ त्यहाँ अनि कोही है म काम गर्छ म भाइको पनि काम छ, अनि त्यही भएर दुइटै खाना खाएर जानु भनेको आएर खाना खाने हो भनेर सरासरी आइपुग्यो।
म त आज अरू जस्तो गर्नुपर्ने त्यो विजय भाइले हामी बेला पापाले हजार हजार बढी राख्नु नि त भेला। तर मैले त्यो बढी नराखी बराबर दिँदा नि के भएको
कस्तो भन्यो आँखा हावाले हान्छ होला बाइकमा, मोटरसाइकलमा कस्तो हावाले हान्छ नि त बाइकमा बसेको, त्यही भएर फेरि मेरो आँखा पनि कमजोर छ नि त। हामी बुद्ध चोक आइपुग्यौँ। बुद्ध चोक यहाँ आइपुग्यौँ। अब हामी बुद्ध चोक मेन रोडबाट मेन रोड जाने हो, भान्चोकबाट होला कुन बाटो गयो भाइबाट लान्छ, अगाडि भाइले कताबाट लान्छ त्यतैबाट जाने हो। यहाँदेखि तल चाहिँ क्याम्प जाने बाटो हो, यता चाहिँ मेन रोड जाने हो। यो रोडलाई चाहिँ धन्ते रोड भन्छ। हामी श्यामचोक आइपुग्न लाग्यौँ, आयौँ भन्ने तर भान्चोक जाने बाटोतिरै हिँड्नु पर्छ हामी, किनभने हामी तल्लो बाटो आयौँ नि त। हामी अब भान्चोक जाने बाटोतिर लाग्यौँ। अब आइपुग्नु लाग्यौँ। यता पनि हो, उकालो यो बाटो। फाइनली हामी भान्चोक आइपुग्न लाग्यौँ।
त्यो कति 15 वर्ष
यहाँनिर दुईजना भाइ
हाल्नुपर्ने हुन्छ, हुँदैन त।
यहाँ भाउजू यता चाहिँ यहाँ बच्चाहरू खेल्ने ठाउँ छ भाउजू।
त्यो भएर भनेको पैसै छैन दाइ भन्दैछ, अनुहार गरेको छु यति पक्रियो दाइ भन्छ।
भाउजू पनि भेटौँ न, भाउजू उतै जानुपर्छ अरे, मङ्गलबारतिर जानुपर्छ अरे।
मैले त्यही भनेको त्यस्तो कुरा त नगर भाइ भनेको
उहाँको माइत घर पनि त्यतै हो नि त, मेरो घर तल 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 उता हो, मलाई थाहा भएन।
त्यसले गरेर अड्केको क्या म यहाँ अड्केको अड्केको क्या।
तर आज आइपुगिरहेको छौँ, अब परै भेट्छौँ होला। भाइ भाइको पनि काम छ भन्दैछ, खोइ अब तल चलिरहेको छौँ, त्यो भान्चोक त आइपुगिहाल्यौँ।
अरू फर्किदिइरहेको त भाइ भनेको।
आइपुगिसकेपछि अब तल जान्छौँ। भाइले के गर्छ, भाइको फोनमा बजिरहेछ, किनभने हामी अर्को बाटो घुमेर अर्कै बाटो आउने कुरा भएन नि त, वान वे बाटो छ नि त।
भएर वान वेको कारणले गर्दा पहिला त वान वे थिएन, त्यता पाइँदैन, जुन बाटो जान्छु भन्दा पनि पाइयो, तर जुन बाटो आएको त्यही बाटो फर्किनु पाइँदैन। त्यही भएर अर्कै बाटो जानुपर्ने हुन्छ।
घरतिर बाँच्दैछ
हामी जाने रेल्ची मङ्गलबारे जाने बाटो लागिसक्यौँ।
घरतिर बस्ने अनि के गर्ने भने पैसा जोगाउनु सकिने
मेरो छोरा चाहिँ अगाडि बसिरहेको छ, अघि त मसँग बसेको थियो, पछाडि नै बस्नु थियो, अझै मेरो पनि पछाडि बस्छु भन्दैछ छोरा पनि। छोरा पनि ठुलो भइसक्यो भन्छ हौ छोरा पनि, आज भोलिको केटाकेटीहरू है, अहिले ठुलो हुँ भन्ने मात्रै लाग्छ।
बाह्रको मरेर त्यसको होइन
अहिले त अगाडि बस्नु भकाएर बसाएको अगाडि चाहिँ
हिजो 18
गुरुङ आएर बोक्नु लाग्यो। हेर्नु न, कल गरेको कलै उठाउँदैन, कहाँ जानुभएको नि, आइ त पुगौँ। अब के गर्ने, थोरै काम चाहिँ छ, त्यहाँ रोकेर हामी एकछिन इन्तजार गर्छौँ। वेट। मेरो छोरा चाहिँ आइपुग्नु लाग्यो। आज छोराले सुत्दै रहेछ, त्यही भएर छोरा चाहिँ अरू बेला आउँदा चाहिँ मेरो छोरा आइपुग्यो भन्नुहुन्छ, तर
सक्दैन अब यो कम्पनीमा बस्नु फेरि होइन,
भन्दा पनि मन्टेसरी हो, भन्दा मन्टेसरीमा चाहिँ अलिक केयरिङ हुन्छ बेबीहरूलाई भनेर चाहिँ बच्चाहरूलाई यो हालेको मन्टेसरीमा हालेको।
गयो अफिस टाइमभन्दा ढिलो 10 बजी गयो अनि त्यहाँदेखि तपाईँको केटाहरूलाई 1-2 बजी छुट्टी भइहाल्छ अर्डर 8-10 बजी होइन, धेरैमा 3 दिन बस्छ होइन त।
मन्टेसरीमा चाहिँ सबै केयरिङ हुन्छ नि त।
अनि त्यो 3-4 घन्टा काम गर्ने बानी भएको अब त सक्दैन नि त।
यो लन्चमा डेली चाहिँ हामीले हालिदिनु पर्दैन हुँदैन, तातो पानी खुवाउँछ नि त त्यही भएर मन्टेसरीमा सानोमा चाहिँ हामीले मन्टेसरी हालिरहेको छौँ।
तर बानी हो म चाहिँ सक्छु, मेरो जिउ राम्रो भयो भने पहिला अब पहिला गाडी चढ्दा म होइन 3 बजी 4 टिप हान्थेँ, बिहान 2 बजी 3 बजी जानु होइन, यस्तो बिरामी म यहाँ बसिरहेको छु।
अब साथीमा अब अलिक मन्टेसरी चाहिँ लाउँछ। अनि हाम्रो बाबु अलिक सानो छ नि त, सानो नै हालेको, त्यही भएर चाहिँ अब म चाहिँ तर उसले चाहिँ आफ्नो केयर आफैले गर्नु सक्ने भएको छैन, त्यसै कारणले गर्दा एकदम हजुरहरूलाई भेटेर लाउन चाहन्छु होला, किनभने एकदम राम्रो
विशेष गरेर कहाँ बस सक्दैन नि हाम्रो कारका होइन।
मेरो म्याम पनि राम्रो हुन्छ, म्यामहरूले मजाले पढाउनुहुन्छ नि त, बुझाएर लगाएर पढाउनुहुन्छ
अब पहिला अब त्यो टापुमा चाहिँ बुढी मराउ हाम्रो गाउँ जाने अब
हुन्छ। यस्तो यस्तो हेर्नुहोस्, म त यस्तो छु, मेरो भारी देख्नुहुन्छ यसरी छ। म यसरी भारी यस्तो बोकेर, मान्छेभन्दा ठुलो भारी बोकेर म हिँडिरहेको छु भाइको आज। अब जाने, अब परमा गएर अनबक्सिङ गर्छु, के के छ, मम्मीले के के पठाइदिनु भयो, के के पठाइदिनु हुन्छ न, घरमा गएर हजुरहरूलाई देखाउँछु के छ भनेर।
मैले
हातमा तातो तातो हाम्रो भाइ चाहिँ माथि गइराख्नु भएको छ, गाडीमा मम्मीले पठाइदिनुहुन्छ लट लट प्रायः थोरै थोरै चाहिँ किन्छु, प्रायः जस्तो चाहिँ माथितिर हुँदा चाहिँ माथिदेखि नै पठाइदिनुहुन्छ। अब हामी यहाँ मेजमा निस्क्यौँ, अब चाहिँ भान्चोकबाट जाने हो अहिले चाहिँ, किनभने भाउजूकोमा पनि गर्नु छ, थोरै काम छ नि त, भाइको पनि भान्चोकबाट त्यही भएर भान्चोकबाट हिँडेको। तर बिना मेकअप, फेस मेकअप त गरिँदैन, तर कहिले पनि यस्तै हो मेरो फेस। फाइनली हामी घर आइपुग्नु लाग्यौँ, आइपुग्यौँ भन्दा हुन्छ। अब भिडियो चाहिँ अर्को हुन्छ होला। तपाईँहरूले मेरो भिडियो मात्रै नहेर्नु होला, मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। सबैले के मैले बोल्नु नजानेको, म नयाँ नयाँ हो नि त, मैले केही बोल्नु जान्छ भने हजुरहरूले सिकाउनु होला। बाई बाई। लाइक गर्नु नबिर्सनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, बेल घन्टी टिक बजाइदिनु होला है ए बाई बाई।
अघि फेरि नोट गर्नु जाउँ भन्दा त म आइपुगिसकेको थिएँ नि त, उनीहरू नोट गर्नु सिकाइ।
होला क्या खोल्नु गइरहेको छु, के के छ भनेको। खै मेरो छोरा किन रिसाइरहेको छ आज? के चाहिँ नकिन्ने, अर्को किनिदिनु किटु चप्पल? ए हो, अब के छ हेर्ने, यहाँ के के छ म देखाइ नै हाल्छु। इस्कुसको मुन्टा साग रहेछ, सक्नुहुन्छ इस्कुसको मुन्टा, इस्कुसको मुन्टा रहेछ।
ए भाइ त कस्तो बार बार जिस्किँदो रहेछ यार भुटुको जस्तो यार,
अनि यहाँ साग हेर्न सक्नुहुन्छ, साग रहेछ।
कुरा बुझ्दैनस् कि त के भनेको मान्दैनस् हौ,
अनि यो कार्टुनमा के रहेछ हेरौँ है। कार्टुनमा चाहिँ ओ टमाटर रहेछ, टमाटर देख्नुहुन्छ, टमाटर
त्यो कुरा गर्छ यार यो भाइ, बार बार भन्दैछु यार नानी। भोलि कहाँ म बाहिर जाँदैछु के भाइ आज भनेर भनेको झन् साह्रो।
टमाटर। यो चाहिँ के हो? हजुर छोराले पनि बोलाएको बोलाएकै छ। अब के छ, एउटा हातले खोल्नु अप्ठ्यारो भयो, हेर्नुहोस्।
ए भाइ त्यस्तो मलाई